मलाई पनि पिर लाग्छ। जस्तै मैले गण्डकीको बारेमा के नराम्रो भनेपछि तपाईँहरूलाई पनि पिर लाग्छ होइन। अब जस्तै अब नेपाल देश हो, अब नेपालीले नेपालीको नै उस गरिरहेछ के, यहाँ ठाउँको चाहिँ बारेमा चाहिँ नराम्रो भन्ने त्यो गरिरहेछ के। इन गरिसक्यो अनि त्यही त, अनि धेरै अनि मलाई चाहिँ दाइ दार्चुलाको मान्छे कस्तो हुन्छ, राम्रो हुन्छ गाइज। यहाँको मान्छेहरू फिट एन्ड फाइन हुन्छ, बुझ्नु भएन। सुदूरपश्चिमको भाषा नि मनपर्छ भाइ मलाई भन्नुभयो, धन्यवाद धन्यवाद। सुदूरपश्चिमको भाषा गीतहरू सुन्नु न। इन गरिसक्यो भन्नुभएको, इन गरिसक्यो त्यसले। होइन, दुईजना आए मेरो लाइफमा हिजोबाट के, हिजोबाट मेरो र अब मोटीको झगडा भएको छ होइन। उता उसको लाइफमा गएर उनीहरू लाइफमा बसेर सुदूरपश्चिममा यस्तो हुन्छ, यस्तो छ, उस्तो छ, सुदूरपश्चिमको मान्छेहरू यस्तो हुन्छ उस्तो हुन्छ भनिरहेको थिएँ हिजोबाट लाइभमा। म तपाईँहरूले सुरुबाट भन्छु, त्यही भएर मैले जङ्गिआयो गाइज, नत्र म जङ्गिने थिइनँ। तिनीहरूले हिजोबाट लाइभमा त्यो भनिरहेको रहेछन्। अनि म पछि लाइभ बस्दाखेरि मलाई कमेन्ट आयो, दाइ सुदूरपश्चिमको बारेमा चाहिँ तपाईँहरूले चाहिँ यस्तो भनिरहेछन् भनेर। अनि उस आयो मलाई, हेलो दिपा,
हेलो हाई, के छ खबर?
ठिक छ हो। अब हामीलाई त साथी त बनाउनु दिपाले, तैपनि अब है गाइज अब के भन्ने,
त्यस्तो होइन हौ, म तपाईँहरूको खबर चाहिँ सुनिरहेको थिएँ कि, अनि यस्तो बोलौँ भनेर जोडेको, के भयो त्यस्तो?
ए के होइन, तिमी कुल भएर बन्नु न भन्नुभयो।
पर्सु लिम्बू Welcome छ।
ए हाम्रो पनि त्यस्तै त्यस्तै लफडा भएको हो। अब त्यही कन्ट्रोभर्सीले गर्दाखेरि अहिले यहाँ उसमा चाहिँ अलिक गाह्रै।
मैले पनि देखिरहेको हुन्छु, हजुरको बुढीको पनि हेरिरहेको हुन्छु, अनि हजुरको पनि हेरिरहेको हुन्छु। के छ दिपा मैना?
अनि कहाँ हो त अहिले तपाईँ?
म घरमै छु, कहाँ हुने?
मोटीसँग जोइन हुनुभएको छ भयो। म अर्को मोटीसँग बोल्थेँ, त्यो मोटीसँग बोल्दिनँ म। त्यो मोटी होइन के, हिजोबाट के, हिजोबाट अब उता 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 आज यो उस भइरहेछ के।
कठै
म सुदूरपश्चिम
एउटा कुरा होइन नै, बोल्ने नबोल्ने तपाईँको इच्छा हो, तर जोडेको सम्बन्धलाई बचाउनु चाहिँ दुई
होइन के, त्यो त हो, त्यो त हो, त्यो त हो, त्यही त, त्यो त हो।
गर्नुहुन्छ। भोलि कसलाई के हुन्छ कसलाई के हुन्छ थाहा हुन्न। सकियो महिना रिचार्ज सकियो हाम्रो।
तर कोही मान्छे, यदि कोही मान्छे लाइभमा आएर सुदूरपश्चिमको मान्छे यस्तो हुन्छ, सुदूरपश्चिमको मान्छेहरू नराम्रो हुन्छ, यस्तो यस्तो कम यस्तो यस्तो हिजोबाट यो ट्रोल गरिरहेको रहेछ एउटा केटीले।
त्यही भन्छु, अब त्योभन्दा अरू त हजुरको मर्जी होइन। अब त्यो जोडेको सम्बन्धलाई चाहिँ बचाउनु चाहिँ दुइटैको कर्तव्य हो।
त्यो त हो।
12 बजी नानी सक्यो रिचार्ज।
अनि आफ्नो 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 मान्छेहरू पनि यस्तो हुन्छ नि यार, होइन? यस्तो रिस हुने यार। Thank you यार। यस्तो हो के, हाम्रो चाहिँ मिलिसकेको थियो।
होइन
हामी चाहिँ के भएको थियो भन्दाखेरि हामी चाहिँ, म चाहिँ मिल्न खोजिरहेको थिएँ। अनि हिजो चाहिँ एउटा केटीसँग लाइभमा जोड ल्याएर रहेछ लक्ष्मी। अनि त्यो केटीले के भनिरहेको, दार्चुला उता सुदूरपश्चिमको मान्छेहरू त यस्ता हुन्छन्, सुदूरपश्चिमको उस्तो हुन्छ, सुदूरपश्चिम यस्तो यस्तो बारेमा, सुदूरपश्चिमको बारेमा बोलिरहेको रहेछ। अनि मलाई पनि त्यसले म्यासेज गर्यो, मलाई फेसबुकमा पनि म्यासेज गर्यो, मलाई टिकटकमा पनि म्यासेज गर्यो, तपाईँसँग मलाई के भन्नु छ, के भन्नु छ भनेर होइन। अनि मलाई फेरि लाइभमा बस्दाखेरि त्यो केटीले दाइ तपाईँले चाहिँ यस्तो यस्तो भनिरहेको थियो सुदूरपश्चिमको बारेमा, तपाईँले चाहिँ यस्तो सुदूरपश्चिम यस्तो यस्तो भनिरहेको थियो भनेर। मैले त भर्खरै त्यो गेस्टमा गएर त्यसलाई गाली गरेको, त्यो बेहोस भयो। त्यो बेहोस भएर अहिले कहाँ गयो थाहा छैन होइन।
होइन होइन, सम्बन्ध दुइटाको होइन, म चाहिँ के भन्छु भने त्यो सम्बन्ध दुइटाको होइन, अहिले फेरि मलाई लेक्चर दियो भने सम्बन्ध दुइटाको, तेस्रो व्यक्तिमा जानु भनेको ठुलो कुरा हो कि।
त्यही त मैले होइन, तेस्रो व्यक्तिमा जाओस्, त्यो के भने मिलाउन ल राम्रो भन्नुहोस् न, ल भाइ यस्तो गर उस्तो गर। त्यो मान्छेले पनि त्यस्तो दिएपछि पो ल ए अँ मैले पनि गर्नुपर्छ भन्ने होइन। त्यसले पनि कस्तो सिकाउने लक्ष्मीलाई, सुदूरपश्चिमको मान्छे यस्ता।
नै नै नै, तेस्रो सुन्नु सुन्नु, नै दुइटैलाई भन्छु म, दुइटैलाई के भने त्यही त मैले बुझेँ बुझेँ, तपाईँले भन्न खोजेको बुझेँ, तर एउटा कुरा बुझ्नु कि।
त्यो मान्छेले के, त्यो मान्छेले लक्ष्मीलाई भने क्या, ल तिमीले ल होइन के, ल अब ल भनौँ न ल अँ क्या, त्यही मैले बुझेँ। लक्ष्मी म रिसाएको के कारणले भन्दाखेरि एउटा तेस्रो व्यक्ति आयो लाइभमा, त्यसले के भन्यो, लक्ष्मीलाई सम्झाउनु छोडेर, मलाई सम्झाउनु छोडेर के भन्न लाग्यो भन्दाखेरि सुदूरपश्चिमको मान्छे यस्ता हुन्छन्, सुदूरपश्चिम कोही नजाऊ, सुदूरपश्चिममा यस्तो रीति छ, यस्तो तिथि छ, हाम्रो मिल्दै मिल्दैन भने त्यसलाई उसले उल्टै भड्काउनु लाएर रहेछ कि त्यसलाई। अनि मैले आज त्यसलाई धोबी गाली गरेँ, अघि लाइभमा बसेर त्यसलाई यति गाली गरेँ।
Good morning sister, good morning.
ल भन्नु ल, तपाईँ भन्नु ल।
म के भन्न चाहन्छु भने चाहिँ त्यही त भने, चाहे कोहीले राम्रो सजेसन दियोस् या नराम्रो दियोस्, तेस्रो व्यक्तिमा गयो भने सम्बन्ध जहिले खराब हुन्छ, किनकि त्यो मान्छेले एउटातिर एउटा कुरा भन्छ, अर्कोतिर अर्को कुरा भन्छ, कोही हुन्न, चाहे म नै हुँ, अहिले तपाईँको अगाडि यस्तो भन्ने, उता गएर उता भन्ने, सबै यस्तै हुन्। त्यो तेस्रो व्यक्तिमा झगडा जानु भनेको ठुलो कुरा हो कि। तपाईँले पहिला त कति राम्रो थियो त, तपाईँ मेरोमा साथी हुनुहुन्थ्यो होइन, म हेर्थेँ दुइटैको भिडियो।
लक्ष्मी
सम्बन्ध भनेको यस्तै के, सँगै हुँदा चाहिँ वाह अनि टाढा गयो भने चाहिँ एकअर्काको बदनाम गर्ने यस्तो उस्तो भन्ने चाहिँ सबभन्दा ठुलो गल्ती हो।
जिजरा जीवन त्यही त भने मैले उसको बारेमा के भने पनि छैन। मैले उसको बारे उसको उनीहरू आफै आफै पागल भइरहेछन्। सुदूरपश्चिम यस्तो, सुदूरपश्चिमको मान्छे यस्तो, सुदूरपश्चिममा त यस्तो छ, कोही न मैले त उनीहरूको प्रदेशको बारेमा केही भने छैन, उनीहरूको उसमा केही भनेकै छैन। मलाई उल्टै भड्काइरहन् कि तिनीहरूले उल्टै भड्काउनु खोजिरहन्, भड्काउनु रिस कसरी उठ्छ मदनलाई, कसरी गाली गरोस् कसरी त्यस्तो के।
बोल्ने होइन, बोल्ने होइन,
ओके ओके अहिले गर्छु म, अहिले गर्छु।
बोल्यो भने आफै गलत भइदिन्छ। चुपचाप सहनु, एकचोटि थाहा हुन्छ को गलत हो, आफै थाहा हुन्छ। चुपचाप बस्यो भने झन्, बोल्यो भने झन् आफै गलत भइन्छ कि।
ओके अहिले गर्छु म यार, नो प्रब्लम। मलाई यतिजनाले मेसेज गरिदिनु, मेसेज म हेर्न सक्दैन गाइज है। म गाउँमा छु, म अब यतैतिर एकान्ततिर जाँदैछु, माथि बरु हिमालतिर बस्छु होला, बरु उतैतिर भेडा बाख्रा च्याङ्रा पाल्दै बस्छु होला। मलाई उतैतिर रमाइलो लाग्न लाग्छ आजभोलि गाइज। अब किन हो किन हो म जिन्दगी यस्तै,
मधु welcome छ, मधु मधु यसलाई भन्नु त
जिन्दगी भने जिन्दगीमा यस्तै रहेछ गाइजहरू, यस्तै रहेछ है। जे लेख्या हो त्यो न के अरे जे लेखेकै हुन्छ है, त्यही हो। भाग्यमा जे लेखेको छ त्यही हुँदो रहेछ, त्यही हो। अनि लक्ष्मीले बीलाई बीले एलाई फलो गर्ने भन्दैछ।
देखेको भन्दा नि लेखेको हुन्छ भनेको यही हो कि बुझिन्छ। देख्न त तपाईँ दुवैले अब सपना देख्नु भएको थियो।
सपना त होइन, ऊ पनि नराम्रो केटी होइन, होइन नराम्रो केटी होइन, त्यो पनि अलिअलि अलिअलि चञ्चल लेखा क्या बेला।
त्यही त उहाँले पनि त सपना त देख्नु भएको थियो नि त हजुरसँग हुने, तर अहिले सानो गल्तीले दुइटाको अब के गल्ती थियो त, तपाईँहरू दुइटाको बिचको कुरा हो होइन।
त्यो पनि हो न त।
अब त्यो तर सम्बन्ध त अहिले सबैको अगाडि पहिला अब
होइन, मिल्ला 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 जस्तो हुन्छ, तेस्रो आएर त्यसलाई भड्काइहाल्छ, अनि के भन्ने त नि।
तेस्रो व्यक्तिको अरूको सुन्ने अरूको हो, गर्ने मान्छेले आफ्नै हो। अरूले भट्काएर कहिले भड्किन्न मान्छे, सुन्ने आफ्नै हो कि गर्ने आफ्नै हो मान्छेले।
खड्का सरकार welcome छ। अहिले आउँछु ल, अहिले ल।
मेरोमा के हो, एकजनाले मात्रै डबल ट्याप, अरूले चाहिँ डबल ट्याप नखाने नहान्ने कसम खानु भएको क्या हो गाइस? बेजत हान्छ नि त यार। अघि त ड्याम ड्याम हाने हुन्छ नि त, आज के भयो उताको हेरेर छक्कै पारे क्या हो।
खाना खायो त भाइ दाइ? कहाँ खाना खाने यार? जिन्दगी सर र डाँडातिर हिमालतिर।
मिस्टर प्रिन्सिपल the sketch welcome छ दादा। दिदी रे हजुर, आइसा छेत्री दाई होइन कि दिदी हो?
काठमाडौँतिर अब म गाइस फर्किम कि नफर्किम भन्नु न। जोइन गर्नु न दाइ। जोइन गर्नु अहिले गर्छु क्या यार, केटा तिमी नअत्याउनु यार। पढ्न सकेन भने अरूको कुरा सुन्नुहुन्न पश्चिम भनेर हेप्छन्। अङ्कल आन्टीलाई जोइन गर्नु नदिनु भने फर्किनु।
दिदी के छ खबर? एकदम ठिक छ गाइस। हाम्रो डबल ट्याप 100 त पुऱ्याउँ के बेचे त यस्तो 80 जना भएर डबल ट्याप 100 पुऱ्याउँदैन नि यार। त्यही त, thank you.
अनि दिपा के अरे दिपाजीको त ठिकै छ, अब के भन्ने, अब उहाँ त अब बडा मान्छे।
Magar boy welcome छ। होइन होइन होइन, म चाहिँ त्यस्तो मैले अब मेरो बुझेअनुसार चाहिँ सबैले बुझेको अनुसार चाहिँ सम्बन्धमा चाहिँ जसरी भयो नि बचाउन खोज्ने होइन, किनभने जे भने विगतमा धेरै याद जोडिया हुन्छ नि त, त्यसलाई तोड्न धेरै गाह्रो हुन्छ कि यदि मान्छे साँच्चै छ भने।
म एकछिन रुन्छु है, त्यो विगत सम्झे, विगत म मेरो बानी फेरि कस्तो हो भन्दाखेरि विगतलाई म यस्तो हो क्या, विगत म फेरि विगतलाई फेरि म कहिले म पास्ट प्रेजेन्टलाई म फेरि उस गर्छु कि फेरि प्रेजेन्टलाई बढी महत्त्व दिन्छु, म पास्टलाई कहिले याद गर्दैन फेरि।
वार वार welcome छ। महत्त्वपूर्ण भन्दा पनि होइन, कुनै न कुनै ठाउँमा गएर तपाईँले यो कुराले छुन्छ छुन्छ कि।
मलाई यादै आउन्न प्रेजेन्ट, मलाई पास्ट यादै आउँदैन जस्तो सुकै होस्।
लाइभ रेकर्ड राख्नु, मलाई एक दिन आउँछ तपाईँलाई ढुक्क हो।
ल ल ल
राम्रोले राम्रो तरिकाले होस् या नराम्रो तरिका होला, आउनु चाहिँ आउँछ।
बरु केटी नै बिहा नगरेर बसेला, पशुपतितिर जोगी भएला। मान्छेको मन तर लक्ष्मी नराम्रो होइन कि, लक्ष्मी मेरो माया चाहिँ नराम्रो होइन, तर अलि के कारणले बिग्रियो हो कि।
मैले भने नि त अहिले नआउला, अहिले नआउला।
म त यहाँ काममा छु।
मान्छे नराम्रो हुँदैन क्या, परिस्थितिले नराम्रो बनाउँछ होइन, त्यही भएर भनिरहेको छु एकअर्कासँग बुझेर जे भने।
म आज भोलि हेर हेर, म गरिब भइसकेँ, अब गरिब भइसकेँ। अब म गाउँतिर घाँस काटिरहेको छु, बाख्रा पालिरहेको छु, फर्महरू खोलिरहेको छु। बरु यसो प्रचार सर्चार गरिदिनलाई दिपा म्यामले हामीलाई सहयोग गरे भए हुन्थ्यो अलि।
ड्याडी welcome छ। ल मैले के सहयोग गर्नु पर्यो? बेइज्जत छ।
त्यही त, अब मदनले यस्तो यस्तो प्रगति हान्दै रहेछ ल गाइज भनेर।
के गर्दै हुनुहुन्छ अरे गाउँमा?
भेडा बाख्राहरू पाल्दैछु, अब हिमालतिर जाँदैछु।
ल ल त्यही राम्रो, यो सहर जिन्दगी भन्दा त त्यही बेस्ट हो।
नै सहरमा त पैसा भए फेरि सहरै झर्छ।
मलाई त मन पर्दैन।
घुम्नलाई इतना लो नि त बनाए कि फेरि क्या पाछ बनाउनु क्या भयो, हरा हरा को बनाउने पारा तिन राखेको आधा फिट राखेको माल फिट राखेको भयो। दाइ बर्मुने नेट निको चल्या रहेछ त आज भोलि अरे नेटो चल्यो।
बिग फ्यान दिजु, thank you.
ल बहे म उठा तान्ने को हो यी ध्याडे जात बोच कि ध्याड
त्यही हो, अरू के भन्नु,
ल हुन्छ हुन्छ दिपा हुन्छ, भेटेर खुसी लाग्छ बेला बेला।
मेरो नेट स्लो छ क्या त हो कि मेरो हो?
जोड्न त खासै मान्छेले जोड्दैन, तैपनि बेला बेला भाइरल मान्छेसँग यसो बोल्न पाउँदाको खुसी छुट्टै हुन्छ।
प्लिज ल, म भाइरल होइन, तपाईँ नै हो।
म होइन, यही हेरेर काम गर्दाखेरि यस्तो भइरहेको हुन्छ।
तपाईँको फलोरले त म बिप्टा, thank you. तपाईँको फलोरले त मलाई फलो गरिरहनु, म भाइरल हो त अनि हार्ट welcome छ।
त्यही त घोडा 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 भइरहेछ हुने होला। हुन्छ दिपा, खै साथी त हुन्न होला मान्छेले त, अब ठुलो मान्छे कहाँ साथी हुन्छ।
कस्तो हेपेको हौ, ल बनाइदिएको मैले चाहिँ,
ठिकै छ, ठुलो मान्छे त कहाँ साथी हुन्छ नि त नि। हो यसरी भनेपछि यसरी साथी हुने रहेछन् भनेपछि ल हुन्छ ल, म अहिले जान्छु, अहिले काम छ है, भरे बोलाउनु।
मैले फलो गरिदिएको।
ल मोटे दिदी उता लाइभतिर छ हौ। छ भाइ म पनि ल ल ल ल के फेर भित्र के हो?
पनि।